गुड मर्निङ, स्वागत छ सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। म माया मगर। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको हाम्रो यताको मौसमको कुरा गर्नुपर्दा चाहिँ मन्द मन्द घाम लागिसकेको छ। अहिले चाहिँ 8 बजिसक्यो। बुढो आजको कुकम्यान चाहिँ बुढो हुनुहुन्छ। बुढो ल छोरो यता। ओइ बुढो हेर कसरी धुवाँ बनाउनु भएको। सुन्नु न, सुन्नु न, ए होइन, हाई भन्नु। तपाईँको नाम के हो? सिकुटी। नाम भन्नु न, हाई गाइस भन्नु त। म चाहिँ मिलन राणा मगर, आजको कुकम्यान। आज चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ तरकारी। यो चाहिँ बफ हो, राँगाको मासु। आज बुढोको हातबाट। मैले चाहिँ किन बनाइनँ त, आज बुढोलाई चाहिँ किन बनाउनु लाग्यो त भन्दाखेरि चाहिँ यो हाम्रो घरभित्र हुन मिल्दैन नि त यो, त्यही भएर बाहिर बस्ने मान्छेले मात्रै हो यो बनाउने भनेको, बाहिरै बाहिरै हो, भित्र पस्न मिल्दैन त्यो छुँदै। त्यही भएर अनि उहाँ बाहिर तरकारी पकाउँदै हुनुहुन्छ, म भित्र खाना बनाउँदैछु। दाल भात पकाइसकेँ मैले, अब अचार बनाउनु बाँकी छ। अनि म मसला रेडी गर्नुपर्ने छ। म अदुवा खोज्न आएको छु। यहाँ छ अदुवा हाम्रो। छिटो गर्नु पर्यो है भन्दै हुनुहुन्छ। अब अदुवा अनि लसुनहरू रेडी गर्छु म। मसला लसुन मैले यहाँ झिकिसकेको छु लसुन चाहिँ। अब चाहिँ हामी खाना खाँदैछौँ, दाल भात अनि मासु। कति थोरै लिएको हो मासु, कि भिडियो गर्छ भनेर थोरै लिएको हो मासु लभर के हो कुरो, नभए त मासु त खतरा खानुहुन्छ नि उहाँले। अनि यो तामाको अचार, छोरो पनि यता चिची खाँदैछ। अनि अब म पनि खान्छु। खानासाना पनि खाइसक्यो। अनि मैले आज एउटा कुरा के बिर्सेँ जस्तो भइरहेको थियो कि मैले यहाँ पोते लाउन बिर्सिरहेको रहेछु। ठिकै छ, अब एकछिनमा लगाउँछु। हिजो मैले मन्दिर जाँदाखेरि गहनाहरू मात्र लगाएको थिएँ नि त, त्यही भएर त्यो राति सुत्ने बेलामा खोलेँ, पोते लाउनै बिर्सेछु। अनि खानासाना खाइसक्यौँ हामी चाहिँ। बुवा मम्मीहरू चाहिँ आउनु भएको छैन, बाहिर बाहिर काममा जानुहुन्छ, उहाँहरूको चाहिँ यतिखेर खाने टाइम हुँदैन कि। अनि आज चाहिँ बुढा पनि आज सँगै हुन्थेन खाना खानु, जहिले म एक्लै हुन्थेँ। आज चाहिँ हामी सँगै बनाएर सँगै खायौँ। अनि उहाँहरू चाहिँ बुढो र छोरो चाहिँ खाना खाएर पनि उहाँ फोन आयो कि, फोन गर्नुभयो ट्र्याक्टरले जोतिदिनु पऱ्यो बारी भनेर 1-2 घन्टा। मेरो बुढो चाहिँ ट्र्याक्टरले पनि जोत्ने गर्नुहुन्छ नि त कहिलेकाहीँ। यसो हामी आफैले जोत्ने भनेर किनेर ल्याएको थियो, अनि फेरि यसो जोतिदियो, जोतिदिनु भनेर फोन गरेपछि अनि जोतिदिन जानुभएको। फेरि सित्तैमा चाहिँ होइन नि, पैसामा, पैसा बिना अहिले केही काम छ छैन, नभए उहाँ आफ्नो पसल बन्द गरेर कोही यहाँ जोतिदिन्छ अर्काको सित्तैमा होइन। अनि टक्क खानासाना खाइसक्यो, भाँडासाँडा सबै सफा गरेँ। अनि अब यहाँ बढार कुरार गर्नु छ। आँगन पनि त्यस्तो फोहोर छ, ट्याक्कै भाले आयो। उयो हल हेर्नु न कति राम्रो छ, यो मेरो सानोको हल हो, विज्ञानको। झार पलाएको कि यो झार पलाएको होइन, उम्रेकै। जति उखाले नि यस्तै हुन्छ। अनि फेरि मलाई चाहिँ मनै पर्दैन यस्तो, म चाहिँ उखालिदिइहाल्छु। यो झाडी हुन्छ नि त, फेरि उखालेन भने भोलि पर्सि कस्तो घारी हुन्छ यो, कस्तो छ। जे चिज पनि आफैले गरेन भने चाहिँ केही पनि हुँदैन कि, अर्काको भर पऱ्यो भने चाहिँ। सक्दो जाँगर चलाउने हो, बनाएर खानु पनि, सकेको काम गर्नु पनि। अब नसकेको त गर्ने कुरा भएन, नसकेको त गर्ने चलन छैन मेरो त, म त सकेको मात्रै गर्छु।
अझ मेरो काम भनेको खाना बनाउने मात्र भन्नुहुन्छ मम्मीले, खाना मात्र बनाइदिए पनि हुन्छ भन्नुहुन्छ। अनि उहाँ चाहिँ बाहिर बाहिर घाँस काट्नु जानुहुन्छ, अनि काटिरहेको घाँस लिन जान्छु म धेरै जस्तो, किनभने काट्न चाहिँ जान पाउँदिनँ, बाबु फेरि झगडा गर्छ, पछ्याउँछ कि, अनि फेरि त्यसलाई लिएर मैले कसरी घाँस काट्नु जाने हो र। यति धेरै छ झार, यो चाहिँ फुलहरू। अनि अब चाहिँ झार पनि उखालिसकेँ। अब बाआमाहरूलाई तरकारी बनाइदिनु छ, हामीले त दाल मासु अचारसँग खायौँ। अब बाहरूलाई आलुहरू पकाइदिनु पर्ला, किनकि अब मासु पकाइदिइहाल्नलाई पनि पसल नजिक छैन, अन्डा छ, अन्डाहरू पकाइदिन्छु। बाबुलाई पनि सुताइसकेँ, अनि अब म घाँस लिन जानुपर्ने छ। आज त यतातिर कस्तो घाम लाग्दैछ हो दामीको, तर के कामको बेलामा घाम त चाहिएको छैन नि होइन। अब हाम्रो धान पनि यस्तो हरियो भइसक्यो, धान गोड्ने बेला भइसक्यो। म चाहिँ काटिराखेको घाँस छ भनेर लिन हिँडेको, छ भन्नुभएको थियो बाले, त्यो भएर लिन हिँडेको। उहाँ तल छ अरे, बाबुलाई पनि सुताएँ, बुढो पनि ड्युटी जानुभयो। अनि कपडा सपडाहरू धोइहाल्छ सबै टाकटुक। अनि काटिराखेको घाँस छ लिएर आऊ भन्नुभएको थियो, त्यही घाँस लिन हिँडेको। कस्तो घाम छ फेरि, कस्तो गाह्रो पनि लागिरहेको छ कि घाममा। सुतेर बस्नुभन्दा नि बरु उठेरै यस्तै हल्का फल्का काम गरेकै राम्रो हुन्छ क्या साथीहरू। सुतेर बस्यो भने झन् जिउ यस्तो गल्छ नि, कति नै काम गरेको छ झैँ गरी जिउ गल्छ, सुतिरहन मन लाग्छ, बरु यताउति गऱ्यो त्यतिकै निन्द्रा भुलिन्छ होइन। सुतिबस्यो भने त रोग पनि त लाग्छ नि त, त्यही भएर सुत्नु गलत हो, दिउँसो सुत्नु गलत हो, म चाहिँ त्यही भन्छु। अब कतिजनालाई होला रेस्ट गरेको राम्रो होला भनिन्छ, दिउँसो सुत्दा हामी एकछिन सुत्छौँ भने सुतिन्छ होइन, तर 4-5 घन्टा सुतेकै हुन्छ क्या, जो पनि 2 घन्टा बढीमा 1 घन्टा सुतेकै हुन्छ। रेस्ट गर्नु भनेको मतलब ओछ्यानमै गएर 2-4 घन्टै सुत्नु भन्ने हुँदैन र, एकछिन बस्नलाई पनि भनिन्छ। त्यही भएर म चाहिँ घाँस लिन हिँड्दैछु यस्तो 11-12 बजेको घाममा। ल साथीहरू, घाँस पनि लिएर आएँ, बल्ल बल्ल उकालो चढेँ, कस्तो थकित त भयो, कस्तो घाम छ नि आज फेरि। बाबु पनि उठिसक्यो होला, अब चाहिँ सरासरी घर जान्छु। लिएर घर आइपुग्नु पनि पानी परिहालेको एक्कासी डर अनि एकछिन बसेँ। अनि यस्तो भयो नि मौसम, छ्या कस्तो चाहिँ पानी परेको, कति पानी परेको, कति पानी परेको। अनि उठिसकेको रहेछ। अनि म चाहिँ खेतबाट घाँस लिएर आएर कपडा सपडा चेन्ज गरेँ। अनि विज्ञान पनि उठिसकेको छ। अनि फेरि यहाँ घुरेनमा घाँस लिन आएको छु म चाहिँ। घाँस यहाँ मैले काटी, खुर्सानी हो नि त यो, खुर्सानी बारी गोडेँ अनि टक्क लगाएर घाँस काटी अब घर लिएर जानुपर्ने हुन्छ। अनि त्यहाँ छ मेरो मुटु, अम्बा खाँदैछ, चप्पल पनि लगाएको छैन। अनि यहाँ चाहिँ मैले फुल टिपेको छु, फुल। सानो मलाई कस्तो देख्यो फुल? यता ए ला फुलै झऱ्यो। सानो मामालाई कस्तो देख्यो? भाउ देख्यो? ल अब रात पर्न लागिसक्यो है सानो, अब हामी माम पकाउनु पर्छ, अब यो घाँस लिएर जानुपर्छ। मैले चाहिँ यो काटेको गरेको भिडियो चाहिँ गरिनँ, किन गरिबस्नु भनेर। कस्तो मजाले करेला फलेको हेर्नु साथीहरू, यो अम्बाको बोटमा करेला फल्दैछ। सानो आज तिमीलाई कति सिधुरे किरा लाग्यो क्या? मखमली फुल यस्तो हुँदैछ, फुल्न थालिसक्यो। यहाँ चाहिँ कति ठुलो मेवाको बोट थियो क्या, यो मेवाको बोट कसले भाँच्यो बिगु? यो मेवाको बोट कसले भाँच्यो? तिमीले हो? तिमीलाई बदमास। अनि यो धुपी पनि यत्रो भइसकेछ हाम्रो धुपी। यो चाहिँ बाख्राले खाएर यस्तो भएको न, यो ठ्याक्कै पानको पात आकारको बनाउन खोजिरहेको थिएँ, यस्तो बनाइदियो। साथीहरू घर आएपछि अब विज्ञानको सुरु भइसकेको छ, झाडु र फोहोर टिप्ने। मैले चाहिँ बढार्न सुरु गरेको, उसलाई चाहिहालेँ, उसलाई दिइहालेँ म यो। ल छोरा हो, त्यही पनि छोरी जस्तै गर्छ, बढार्नु खोज्छ मसँगै। अहिले सानो हुन्जेल मात्र हो कि के हो? आमामामा कति धेरै। ल ल ल, अब कहाँ लगेर फ्याँक्ने हो नि फेरि? ल छैन मुटु भयो, बढार्नु बढार्नु। साथीहरू बढार कुरार पनि सकियो, आगो पनि बालेँ। अनि टक्क अहिले भर्खरै फेरि फोन आयो कि आज पाहुना आउँदै हुनुहुन्छ भन्नुभएको थियो नि त बिहान मम्मीले, तर अब नआउने रे किनकि उहाँहरू भ्याउनु भएन रे। को पाहुना भन्दा चाहिँ मेरो माइली अमजु दिदीहरू आउँदै हुनुहुँदो रहेछ, तर अब पानी परेको कारणले उहाँहरू आउन सक्नु भएन रे, भोलि आउँदै हुनुहुन्छ रे। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, मुख मात्र चलाएर हुँदैन होइन। अब साँझ पर्न थालेपछि बाबुले झगडा गर्छ, त्यही भएर योभन्दा उताको भिडियो चाहिँ मैले गर्न पाइनँ। म चाहिँ अब खानाहरू बनाउनतिर लाग्छु। आजको लागि यति नै। ओके, को को नयाँ हुनुहुन्छ यो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि धेरै धेरै माया गरिदिनु होला। ओके, बाई बाई, फेरि हामी मिल्छौँ अर्को भिडियो।